आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनु हुनका निम्ति हाम्रो मुख्य प्रायोजक अर्णा बियर यति ब्रुअरी प्रालीका म्यानेजर आदरणीय सुगम भण्डारी सरलाई म।
हामी सबैको रहर प्रतिष्ठाको आफ्नै घर भन्ने नारासहित चौथो लोकदोहोरी प्रतियोगिता सुरु भएको छ।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले विगतका वर्षहरूमा चाहिँ यस वर्ष पनि एउटा राष्ट्रिय स्तरको दोहोरी गीत प्रतियोगिता गर्न गइरहेको छ।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको आयोजनामा राष्ट्रव्यापी खुल्ला दोहोरी प्रतियोगिता भ्रिकुटी मण्डपमा सुरु भएको हो।
र त्यो एउटा साङ्गीतिक माहौल बन्नेछ, जुन साङ्गीतिक माहौलले नेपाली लोक सङ्गीतको, नेपाली लोक दोहोरी गीतको अर्थात् नेपाली चाहिँ एउटा कलाको चाहिँ संरक्षण, सम्वर्धन र विकासमा चाहिँ टेवा पुर्याउनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रम 17 गतेसम्म चल्नेछ। बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म चल्ने दोहोरी गीत प्रतियोगितामा विभिन्न जिल्ला र अञ्चलका 40वटा समूहको सहभागिता रहेको आयोजकले जनाएको छ।
कार्यक्रम दैनिक बिहान 10 बजेदेखि 6 बजेसम्म सञ्चालन गरिनेछ भने देशका ख्यातिप्राप्त हास्य व्यङ्ग्य, नृत्य, सुगम सङ्गीत र लोकगायन विधाका कलाकारहरूको दैनिक जसोका आकर्षक प्रस्तुति रहनेछ।
यही प्रतियोगिताबाट नयाँ प्रतिभाको खोजी गरिने कुरा प्राथमिकतामा रहेको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष बद्रि पंगेनीले बताए। देशका चर्चित गायक गायिकाहरूको अन्य औपचारिक प्रस्तुतिसहित हास्य कलाकारहरूको प्रहसन समेत प्रतियोगिताभरि रहने आयोजकले बताएको छ।
देशका ख्यातिप्राप्त हास्य व्यङ्ग्य, नृत्य, सुगम सङ्गीत र लोकगायन विधाका कलाकारहरूको दैनिक जसोका आकर्षक प्रस्तुति रहनेछ।
प्रतियोगितामा प्रथम हुनेले 1,51,100 रुपियाँ, द्वितीय हुनेले 1,01,100 रुपियाँ, तृतीय हुनेले 57,777 र सान्त्वना स्थान हासिल गर्नेले 27,777 रुपियाँ प्राप्त गर्ने आयोजकले जनाएको छ।
प्रतिष्ठानका सल्लाहकार एवं पूर्व अध्यक्ष, केन्द्रीय पदाधिकारी तथा वर्तमान केन्द्रीय कार्य समिति निर्णायक मण्डलको निर्णायक समितिमा रहनुहुनेछ। प्रतियोगितामा प्रयोग भएका ती गीत सङ्गीत स्रष्टा सर्जकहरूलाई उहाँहरूको गीत प्रयोग भए बापतको रोयल्टी समेत प्रदान गरिनेछ। प्रथम, द्वितीय र तृतीय सान्त्वना हुने टिमहरूलाई क्रमशः 1,51,100, 1,01,100, 57,777 र 27,777 प्रयोग गरिनेछ। र सँगसँगै प्रथम हुने टिमलाई एउटा गीत रेकर्डिङको व्यवस्था पनि हामी गरिनेछ। त्यसको सम्पूर्ण खर्च प्रतिष्ठानले बेहोर्नेछ र उत्कृष्ट वेशभूषा, उत्कृष्ट गायक गायिका, अनुशासित गायक गायिका र अन्य पुरस्कारको पनि हामी व्यवस्था गर्नेछौँ। र हाम्रो यस कार्यक्रमको यति बेला मिडिया पार्टनरको रूपमा, विशेष गरी एफएमको रूपमा सिटिजन एफएम रहने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु।
नमस्कार दर्शकवृन्द, केन्द्रबिन्दु टिभी हेरिराख्नु भएको छ। म रहेको छु अदिति र अहिले मसँग एकजना एकदमै ह्यान्डसम गायक हुनुहुन्छ। को हुनुहुन्छ म उहाँहरूलाई देखाएर नै स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई।
हजुर नमस्ते, thank you.
अब हेरेर थाहा पाइसक्नुभयो होला, गेस गर्नुभएको छ र हेरेर यदि चिन्नु भएको छैन भने म भनिदिइहालौँ, मसँग हुनुहुन्छ एकदमै फेमस लोकदोहोरी गायक बद्रि पंगेनी सर। के छ सर हालखबर?
ठिकै छ।
अब आज जुन प्रतियोगिताको कुरा भइरहेछ होइन, सुरुवात त्यहीँबाट गरौँ।
हजुर हजुर।
यो गर्नुको मेन अब्जेक्टिभ चाहिँ, उद्देश्य चाहिँ के रहेको छ?
उद्देश्य त त्यही हो, हाम्रो कला संस्कृति, हाम्रो लोकगीत, दोहोरी गीतलाई संरक्षण, सम्वर्धन, विकास, प्रवर्धन गर्ने, यसलाई अझ उजागर गर्ने, नयाँ कलाकारहरूलाई चाहिँ एउटा हौसला दिने, उहाँहरूलाई केही सिकाउने, हामीले पनि केही सिक्ने होइन। यो वास्तवमा यो लोक दोहोरी जुन दोहोरी गीत छ नि, त्यसको महत्त्वलाई हामीले अझै चाहिँ उजागर गर्ने नै हो।
के हो त खासमा लोकदोहोरी गीतको महत्त्व चाहिँ के हो त?
महत्त्व के हो भनेर अहिले मैले तपाईँलाई दुई शब्दमा भन्ने म सक्दिनँ। यसको महत्त्व कति छ कति छ, तपाईँको टाइमै छैन होइन दोहोरीको। तर समग्रमा भन्दा नेपालको सङ्गीत, आफ्नो सङ्गीत, मौलिक सङ्गीत भनेको लोकदोहोरी हो। यसमा कुनै अब्जेक्सन छ तपाईँको?
छैन।
छैन, त्यही बुझ्नुहोस्। योभन्दा मैले धेरै भन्नै पर्दैन।
जस्तो अब अलिकति म यहाँ प्रेस विज्ञप्तिको कुरा गर्छु होइन, यहाँ हजुरले नै दिनुभएको यहाँनिर संयोजक प्रदेश नम्बर 6 2 4 5 6, तर प्रदेश नम्बर 1 छैन नि, यो लेख्न छुटेको हो कि के हो?
हजुर होइन, यस्तो होइन, यस्तो छुटेको होइन। यो के हो त भन्दाखेरिमा हाम्रो विधानमा के थियो त भन्दाखेरिमा एकचोटि केन्द्रीय सदस्य भइसकेर एक कार्यकाल काम गरेको मान्छे मात्रै प्रदेशको संयोजक हुन पाउने, तर निज संयोजक हुनको लागि सम्बन्धित प्रदेशकै हुनुपर्ने यो विधान थियो, छ। यो विधानले गर्दा रोकिएको। अब यसलाई हामीले त तपाईँले कस्तो पोइन्टिङ कुरा गर्नुभयो, अब यसलाई हामीले परिमार्जित गर्नुपर्ने देखियो। जस्तो प्रदेश नम्बर 1 मा हाम्रो केन्द्रीय सदस्य हुनुहुन्न, अब त्यहाँ कहिले पनि हाम्रो संयोजक नराख्ने त भन्ने कुरा आइसकेको छ, त्यसले गर्दा हामी यसलाई परिमार्जित गर्छौँ। Thank you.
जस्तो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानले चाहिँ होइन यो अहिलेसम्म गर्दै आएको काम र गर्ने काम चाहिँ के रहेको छ, के चाहिँ गर्नुपर्छ र के गर्दै आएको छ र के कुरामा चाहिँ अझै सुधार्नुपर्छ जस्तो लाग्छ?
हजुर, अनि गर्दै आइरहेको कुरा त मैले विज्ञप्तिमा पनि भनेको छ। हामी चाहिँ सामाजिक कार्यहरूदेखि लिएर देशका चाहिँ एउटा राजनीतिक परिवर्तनका घटनाहरूमा समेत हामी संलग्न छौँ। सब देशलाई परेका प्राकृतिक विपत्तिहरूदेखि लिएर हरेक कुराहरूमा हामी अगाडि छौँ, हामीले काम गरिरहेका छौँ। र गीत गाउने कुरा हाम्रो काम त्यो त भइ नै हाल्यो, हामी गीत पनि गाइरहेका छौँ। कलाकारलाई सङ्गठित गर्ने कुराहरू हामीले गरिरहेका छौँ, कलाकारलाई अप्ठ्यारो पर्दाखेरि गर्ने सहयोगहरू हामीले गरिरहेका छौँ। त्यति मात्रै होइन, हाम्रो यो लोकसङ्गीतलाई, हाम्रो यो दोहोरी गीतलाई एउटा चाहिँ आन्तरिक र बाह्य रूपमा एउटा अन्तर्राष्ट्रिय रूपमै चाहिँ यसलाई चाहिँ परिचित गराउने अभियानमा हामी छौँ। अहिले चाहिँ कुनै पनि देशमा नेपाली कार्यक्रम भयो भने लोकदोहोरी गायक गायिका बिनाको कार्यक्रम तपाईँले कमै देख्नुहुन्छ होइन। त्यो पनि लोकदोहोरीमा केही भएर नै त्यो भएको हो, केही रहेछ लोकदोहोरी भन्ने कुरा तपाईँले पनि मान्नुपर्छ, बुझ्नुपर्छ। अब सँगसँगै अब एउटा सङ्गीत विकास को चाहिँ एउटा सङ्गीत विकास बोर्डको गठन गर्ने, एउटा चाहिँ सेन्सर बोर्डको गठन गर्ने, यसलाई मर्यादित एउटा व्यावसायिक बनाउने भन्ने हाम्रो अभियान छ। अब ती अभियानहरूमा हामी निरन्तर रूपमा चाहिँ लागिरहेका छौँ।
अब दाइ बेला बेलामा विवादमा आइरहनुहुन्छ होइन, हामीले पनि सुनिरहेको हुन्छ कहिले केमा कहिले केमा।
हजुर,
एउटा चाहिँ मलाई सोध्न मन लागिहाल्यो, अहिले भर्खरैको कन्ट्रोभर्सीको कुरा गरौँ। अब यहाँ त अब वरिष्ठ मान्छे नै भनौँ न होइन, लोकदोहोरी गीतको सबैले चिन्नु नै हुन्छ यहाँलाई। जस्तो भर्खरै मात्र हाम्रो जुन ज्योति मगरजी र आस्थाजीको बिचमा जुन एउटा भनाभन भनेको थियो भएको थियो नि होइन, त्यसमा दाइलाई के लाग्छ, को सही हो को गलत हो? यहाँले आस्थाजीको सपोर्ट लिए पनि होइन, अहिले चाहिँ हाम्रो भ्युवर्सलाई केन्द्रबिन्दुको मार्फतबाट भनिदिनुहोस् होइन, को चाहिँ सही हो को गलत हो, के छ त्यसमा?
हेर्नुहोस्, अब ज्योति मेरो बहिनी असाध्यै राम्रो लोकदोहोरी गाउनुहुन्छ, दोहोरी उहाँले राम्रो गाउनुहुन्छ। सायद दोहोरी ज्योतिसँग गाउन मलाई पनि डरै लाग्छ, त्यस्तै मजाले सवालको जवाफ गर्न सक्ने स्वर पनि भएको, क्षमता भएको गायिका ज्योति बहिनी। अब उहाँको पोसाकका कुराहरू र उहाँले केही बोल्ने कुराहरू का चर्चाहरू बजारमा छन् होइन। त्यतातिर म नजाउँ। अब आस्थाले जुन कुराहरू उहाँले राख्नुभएको छ, हामीले अहिले नराम्रो गऱ्यौँ भने भावी पिँढीमा कस्तो प्रभाव पर्छ। राम्रो गरौँ, राम्रो प्रस्तुति गरौँ, राम्रो गीत गाउँ, समाजलाई चाहिँ राम्रो दिशातर्फ लैजाउँ भन्ने उहाँ कुरा उहाँले राख्नुभएछ। त्यहाँ मैले आस्थाजीको हेरेँ, व्यक्तिगत रूपमा उहाँले कसैको नाम केही भन्नुभएको छैन। अब त्यो कुराहरूमा अब के कसरी विवाद भइरहेको छ, उहाँहरू बिचमा हानाहान भइरहेको छ, त्यो म जान्दिनँ। तर समग्रमा के भन्दा दुवैजना कलाकार हुन्, दुवैजना मिलेर जानुपर्छ, दुवैजनाले नेपाली सङ्गीतलाई राम्रो बाटोमा लैजाने प्रयास गर्नुपर्छ।
त्यसमा सबसे बढी दोष कसको जस्तो लाग्छ तपाईँलाई?
अब यो देश दोष कसको भनेर चाहिँ अहिले चाहिँ फलानाको दोष भनेर छुट्याउने म जज होइन, होइन।
आयोजकको जस्तो लाग्छ कि कलाकारको लाग्छ, के हो यो? तर तपाईँ त्यही पनि
तर के हो त भन्दाखेरि जसले गल्ती गरेको छ त्यो दर्शकले जज गर्नुहुन्छ, श्रोताले जज गर्नुहुन्छ। एउटा मिडियाले भनिदिएको भरमा, एउटा व्यक्तिले भनेको भरमा त्यो राम्रो त्यो नराम्रो चाहिँ हुँदैन होइन। तर अब यो अहिलेको चाहिँ लोकसङ्गीतले केही बाटो बिराउन खोजेको छ है भन्ने चाहिँ गुनासोहरू आइरहेका छन्, हामीलाई पनि आइरहेका छन्। त्यो बारेमा अब हामी सबै रूप बसेर, सबै पक्षहरू बसेर छलफल गरेर कसरी अगाडि बढ्न सकिन्छ, सामूहिक रूपमा अगाडि बढ्नुपर्छ। अब त्यो अहिले त्यतातिर नजाउँ, अहिले हाम्रै प्रतियोगिताकै चिन्ता छ मलाई, त्यो प्रतियोगितापछि हामी यतातिर लाग्छौँ।
ठिकै छ। अब प्रतियोगिताकै कुरा गरौँ, कसरी भाग लिने होइन, के छ यसको अलिकति भनिदिनुहोस् न।
अनि भाग लिन त अब जहाँबाट लिन पाउँछ, खुल्ला हो होइन। अब टिम दर्ता गर्ने 1000 लाग्छ, अनि आउने प्रतिस्पर्धा गर्ने, जित्यो भने पुरस्कार तपाईँलाई थाहै छ होइन, धेरै अवसरहरू छन्। अब हारियो भने एउटा अनुभव बटुल्ने जाने।
के कस्तो केही कसरी जज गरिन्छ उहाँहरूलाई होइन, त्यो कुरा अघि पनि भएको थियो हुन चाहिँ।
अब यो जज यो यस्तो अघि पनि भएको छ, यो जजको चाहिँ अब सम्पूर्ण चाहिँ यसको चाहिँ संयोजक रमेश विजी हुनुहुन्छ होइन, हाम्रो निर्णायकहरू हुन्छन्, त्यहाँ विभिन्न नियमहरू हुन्छन्, यति यति टुक्का गाउने भन्ने हुन्छ, एउटा चाहिँ जातीय आक्षेप लाग्ने, राजनीतिक आक्षेप लाग्ने, अरू व्यक्तिगत चाहिँ त्यस्ता किसिमका आक्षेप लाग्ने गीतहरू गाउन पाइँदैन, विकृति त्यस्ता किसिमका चाहिँ समाजमा नपस्ने किसिमका शब्दहरू प्रयोग गर्न पाइँदैन होइन। ती नीति नियमहरू जुन हाम्रो चाहिँ नियमहरू हुन्छ, एउटा फर्मेट हुन्छ, त्यो फर्मेटभित्र रहेर गाउनुपर्छ।
र अन्त्यमा हाम्रो केन्द्रबिन्दु हेरेर बस्ने दर्शकलाई केही मेसेज दिन चाहन्छु यो प्रतियोगिताको बारेमा? र यहाँ
सबैलाई म चुलै निम्तो टक्राउन चाहन्छु। मैले फेरि पनि भने 13 गतेदेखि 17 गतेसम्म तपाईँहरू भृकुटीमा हरेक दिन आइदिनुहोस्, रमाइलो गरिदिनुहोस्, 50 रुपियाँ सहयोग गरिदिनुहोस्, टिकट स्वरूप 50 रुपियाँ सहयोग गरिदिनुहोस्, भित्र आउनुहोस्, नाच्नुहोस्, गाउनुहोस्, विभिन्न परिकारहरू खानेकुराहरू हुन्छ, मजाले मन लागेको खानुहोस् होइन, तर खाएको पैसा आफै तिर्नुहोस्। हामीहरू हाम्रो संस्थालाई चाहिँ सहयोग पनि हुन्छ। अनि गएर दोहोरीको मजा लिनुहोस्, दोहोरी के हो बुझ्नुहोस्, लोक सङ्गीतलाई, लोकगीतलाई र नेपाली सङ्गीतलाई माया गरिदिनुहोस्।
दाइ, अन्त्यमा जाँदा जाँदै होइन, यहाँको एकदमै फेमस गीत ससुरालीमा हाम्रो दर्शकहरूको लागि।
हे बसाल देऊ है गतिलो थिति, साह्रै राम्रै रहेछौ नि अदिति ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो अदिति कालीमा, एकछिनमै दिल बस्यो अदिति कालीमा। Thank you so much.